स्वतन्त्र उम्मेदवारी मार्फत पुराना राजनैतिक दलहरूलाई चुनौती दिइरहनुभएका कपिलवस्तु क्षेत्र नम्बर १ का स्वतन्त्र उम्मेदवार आशिष शर्माले मतदाता भेटघाटलाई तीव्र बनाइरहनु भएको छ। मनोनयन दर्तासँगै दक्षिणी भेगमा उहाँले मतदाताका गुनासा सुने र उनीहरूका समस्यालाई प्रत्यक्ष अनुभव गरिरहनु भएको बताइएको छ। मतदाता भेटघाटको क्रममा उहाँले घरदैलो किसान, युवा, महिला तथा ज्येष्ठ नागरिकसँग प्रत्यक्ष संवाद गर्दै स्थानीय स्तरका शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार सम्बन्धी मुद्दामा छलफल गरिरहनु भएको छ। स्थानीय बासिन्दाहरूले पनि उम्मेदवार शर्माको यो शैलीलाई सकारात्मक रूपमा लिइरहेका छन्। लामो समयपछि कुनै उम्मेदवार आफै घर आँगनमा आएर समस्या सुनेको भन्दै उनीहरूले आशा र विश्वास व्यक्त गरेका छन्। स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा उत्रिनुभएका शर्माले स्थापित दलहरूको परम्परागत प्रचार शैलीभन्दा फरक, जनकेन्द्रित र उत्तरदायी राजनीतिक प्रस्तुत गर्ने दावी गर्नुभएको छ। मतदातासँगको निरन्तर भेटघाटले कपिलवस्तु–१ मा चुनावी माहोल थप चासोपूर्ण बन्दै गएको छ।